धेरै पानी सुकेको पानीको पेवालो मेरी मुली मातेनगर रोडको खवालो।
के छ मेरा केटाकेटी, अङ्कल आन्टी, मामा माइजू सबैजनालाई दर्शन अनि स्वागत छ उसको नयाँ भिडियोमा। आज चाहिँ त्यही अघिकैबाट कन्टिन्यू भनौँ। सो महेन्द्रनगर टु काठमाडौँ नै जाँदैछु। भोलिसम्म म काठमाडौँ एक सरी what फेरि मिस्टेक बोलेँ, काठमाडौँ टु महेन्द्रनगर जाँदैछु, फेरि मैले मिस्टेक बोलिदिएँ। अनि त्यसपछि त्यही हो, अहिले यहाँ हामी लगभग सुरुङ मार्ग पुग्न लाग्यो। भ्लग चाहिँ पोस्ट हुँदैछ, 5:30 भइसक्यो।
सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
भने मान्नु पऱ्यो, नत्र कट्टा खाला, सिधा कट्टा हो, एक्सक्युज हुँदैन फेरि सिधै।
कट्टा हो यहाँ त फेरि।
ल साथीहरू ठ्याक्क हेर्न सक्नुहुन्छ यहाँ सुरुङ मार्ग हाम्रो लगभग लगभग कम्प्लिट भइसकेको सुरुङ मार्ग सबैजनाले हेर्न सक्नुहुन्छ त्यहाँ छ। यहाँ चाहिँ सिस्टम मैले भने त यहाँ देखाइसकेँ, त्यो सिस्टम देखाउनु पर्दैन, टक्क होल्ड हुन्छ यहाँभित्र टक्क। ल गाइज अब यहाँ हेर्न सक्नुहुन्छ है के छ, अब टक्क सुरुङ मार्ग चाहिँ यही हो, यहाँनिर देखिसक्नुहुन्छ, देख्नुहुन्छ होला ऊ त्यो। यो चाहिँ बन्द रहेछ होइन, यो चाहिँ एक्जिट हो होइन, त्यो यो साइडको एक्जिट हो, राइट साइडको हो, यो चाहिँ इन्ट्री हो है। कट्यो हाम्रो सुरुङ मार्ग लगभग लगभग त्यो हेर्न सक्नुहुन्छ, त्यही हो सुरुङ मार्ग, सुई सुई त्यसलाई भन्छ हाम्रो नेपालको पहिलो सुरुङ मार्ग। हामी चाहिँ ऊ त्यो बाटो हुँदै आएको टक्क त्यहाँबाट। ल फेरि यहाँ बर्बाद एउटा कुरा भयो, 6 बजिसक्यो, ठ्याक्क 6 बज्यो। तर मेरोमा चाहिँ यता टल्केर लाइट पछाडिको मेरो चाहिँ लगभग प्याक स्याक प्याक नै सक्यो, ब्यालेन्स नै सक्यो, आफै काट्दो क्या, तनावै भयो।
मलाई त भोमिट आउनु जस्तो भएर होइन, त पन्नी नि पकाएको छ।
ए भमिट आउला जस्तो भयो अरे, थ्यात्तेरिका गाइस, तनावै तनाव भयो यहाँ। अहिले चाहिँ पानी बवाल परिरहेको यो के गाइस, ओ असिना, what the heck, त ओ सुदीप तिम्रो गाउँतिर धादिङमा असिना। ठ्याक्क मलाई भ्लग पोस्ट भइरहेको थिएन है गाइस, अनि त्यो भने त वाइफाई के अरे डाटा सक्यो, सो अनि 1 जिबीको तानेको त्यसले पनि काम गरिरहेको थिएन। अनि यो हामी केटाहरू धादिङ भन्नाले टुर जाँदाखेरि आएको ठाउँमा चाहिँ टुर जाँदाखेरि यहाँ रोकेको थियो, पुरानो भ्लग कसले हेर्नु भएको थाहा नै होला, यहाँ रोकेको थियो। सो यहाँ चाहिँ हामी अब खाजा खान रोक्यो, यहाँको वाइफाई हालेर मैले अनि पोस्ट हालिसकेँ भिडियो चाहिँ। त्यही गाइस अब चाहिँ हामी फ्राइड राइस खाँदैछौँ टक्क लाएर, यसलाई गाह्रो भएर भर्खर जे होस् गाडी रोकेँ, आनन्दै भयो सबैलाई। ओ पानी डेन्जर परिरहेको पानी हेर्न सक्नुहुन्छ, भर्खरसम्म असिना परेको थियो गाइस, देख्नुभयो होला, हेर्न सक्नुहुन्छ। ऊ आकाश पनि यस्तो पहेँलो भएको छ नि होइन। अहिले त लगभग घाम भर्खर अस्ताइरहेको हुन्थ्यो नर्मली होइन, अब 6 6:30 भएन नर्मली अस्ताइरहेको हुन्छ नि त काठमाडौँमा। यहाँतिर फेरि ल कस्तो डेन्जर पऱ्यो होला त पानी यार। अहिले चाहिँ पानी सानी नि बवाल परेको होइन, बवालै पारामा। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो धादिङ जिल्लामा हो यो चाहिँ, फन पार्क थियो उतापट्टि, त्यही भिडियो बनाउँछु भनेको कटतिर यार, त्यही देखिन्छ, ऊ देखियो होला, त्यही हो गाइस। बत्ती सत्ती टक्क मारिदियो नि त, अनि यो फ्यानको बत्ती बालेर चाहिँ चट्टै स्ट्रबेरी पखालेर खाइरहेछौँ। यही हो नि अब यो स्ट्रबेरी यो खाने, त्यही हो। बत्ती बालिदिइहाल्यो। मैले चाहिँ ठ्याक्क जगर्स अनि त्यसपछि टी सर्ट्स अनि तलपट्टि चाहिँ यस्तो चप्पल लगाएको होइन, यो क्रक्स लगाएको, क्या मलाई कम्फर्टेबल भइरहेछ, कम्फर्ट भइरहेछ जुत्तामा।
भइरह मलाई त।
मलाई चाहिँ फेरि चप्पलहरू क्या गाडीमा टक्क कतै हिँड्दाखेरि पनि चप्पलहरू लाउने बानी भएर चाहिँ मलाई चप्पल लास्टै मनपर्छ, चप्पल लाउन चाहिँ, त्यही हो।
मलाई जुत्तै लाउन मनपर्छ, मलाई जुत्तै लाउन मनपर्छ।
बत्ती ल ठिक छ। अब चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ समय हाम्रो कति भयो, त्यो समय एकदम गलत समय हो। यहाँ समय कति भयो, 7 बजेर 20 मिनट गयो। यस्तो हिलो बाटो, यस्तो हिलो बाटो यहाँ खोला, तलको खोला होइन, को कोलाई थाहा छ यो खोला अलि उज्यालो भएको भए थाहा हुन्थ्यो। हामी चाहिँ अब राति 4 बजेको बस हो, अहिले चाहिँ हामी यहाँ खोलामा पुगेका छौँ। यहाँ मैले टुरवाला भिडियोमा चाहिँ टाउको निकालेर एकदम भ्लग गरेको बाटो यही हो। यस्तो म यस्तो रिस उठिसक्यो नि। ल गाइज यहाँ चाहिँ अघि भन्न बिर्सिछु, यहाँ चाहिँ लगभग फ्यानमा चाहिँ झ्याल झुन्डाइदिएको छ, ह्याङ्गर फ्यान चाहिँ ह्याङ्गर, चार्ज चाहिँ फ्यानमा पनि फुल, यो मोबाइलमा पनि फुल, मेरोमा पनि फुल भइसकेको छ। अनि त्यसपछि तर एउटा कुरो चाहिँ यो गीत चाहिँ अति धोतीले सुन्ने गीत जस्तो बजाइदिएको थिएँ, सुन्नु त। अरे
कहिल्यै नसुने गाना बजा।
सधैँ यस्तै बसमा सधैँ त होइन, तर अति स्याड भयो क्या यो गाना चाहिँ, अत्यन्तै यो गीत चाहिँ लास्टै अति धोतीले सुन्ने भयो क्या, अत्यन्तै नै गाह्रो गाह्रो, टाउको दुख्छ देब्रे, त्यही हो। त्यो हेर्नु यही खायो बस्यो, बस त खै कच्ची रोड आयो, अफ रोड है, धचक धचक गर्छ, गाह्रो छ, गीत नि के के बज्छ, गाह्रो छ। सब गाइस लोग इधर देख लियो भाइ लोग, क्या एकदम पानी, एकदम ब्रिजमा तलाब भए, अगाडिबाट गाडीहरू आइरह चट्ट हेर्न सक्नुहुन्छ। यस्तो पानी पानी ब्रिजमा, एकटेरी टिप्फरै टिप्फर गाह्रो छ नि। 9 बज्यो, खाना सायद कुरिन्टारमा खुवाउँछु होला। अब चाहिँ यहाँ टक्क स्ट्रबेरी खाएर चाहिँ भ्याउनु लाग्यो, अनि लास्ट 3टा खाइसक्यो, अब यो खाएर चाहिँ भ्याउनु पर्ने हुन्छ। चट्ट नारायणगढ पुग्यो। हामी अहिले चाहिँ खाना खान बल्ल पुगिसक्यौँ। लगभग कति बज्यो, 10 बजेर 40 मिनट। सो अहिले खाना खान बसिसकेका छौँ। फसाड आइसकेको छ टक्क। ल ल गाइस आयो खाना पनि, हेर्न सक्नुहुन्छ। खाएर भ्याउनुलाई मैले चाहिँ खाना खाएर भ्याइसक्यौँ। अब चाहिँ हामी टक्क हात सात धुने अनि जाने। ल गाइस अहिले चाहिँ म वासरुम आएको थिएँ चट्ट होइन, अनि त्यही हो, अब खानासाना खायो, अब जानुपर्ने हुन्छ बाहिर। बस त्यहीँ छ हाम्रो। अनि त्यसपछि अङ्कल चाहिँ, ड्राइभर अङ्कल चाहिँ चिनेकै हो होइन, तर पनि म चाहिँ कस्तो भन्दाखेरि भ्लगमा चाहिँ बोल्छु जस्तो लाग्छ होला होइन, भ्लगमा चाहिँ म धेरै नै बोल्छु, तर रियलमा जब मान्छेहरू भेट्छु नि, रियलमा चाहिँ म बोल्न अलिक टाइम नै लाग्छ गाइस, त्यही हो होइन। अलिकति चाहिँ मलाई चाहिँ त्यस्तो फ्याट्ट घुलमिल चाहिँ भइहाल्दिनँ म भन्नु खोजेको है, मतलब बुझ्नुभयो नि। अब यहाँबाट समथिङ केही अब किन्नुपर्ने हुन्छ, नकिन्ने हुँदैन, गाडीमा भोक लाग्न सक्छ। गाइस खानासाना खाएर त हिँडिसक्यौँ होइन। अनि मैले एउटा आइसक्रिम किनेको थिएँ, यो मैले कुनै पनि नि हुन्छ नि तरिकाबाट यसलाई मैले आइसक्रिम देखिरहेको छैन कि, हेर्न सक्नुहुन्छ। पढ्छु म अब यसलाई पढ्छु। त्यही हो, चट्ट एसी सेसी खोले एकदम भयङ्कर झ्याल नखोले पनि चिसो छ एसी खोलेर। अब चाहिँ म सिधै बिहान भेट्छु। त्यही हो गाइस। ल गाइस भइसकेको छ बिहान, यहाँ चाहिँ टक्क हेर्न सक्नुहुन्छ सरर बिहान भइसक्यो, रातभरि बित्यो लगभग सुत्यो र यहाँ चाहिँ अहिले स्थिति यस्तो छ, हावा खायो बस्यो, भर्खर कोहलपुर कट्यो। अब यस्तो खालको जङ्गलहरू मात्र छ गाइस, सम्म रोड। यो नि के भ्लग गराउनु भनेर मैले नबनाएको। ल साथी हो, अब बर्दिया पुग्न लाग्यो हामी, बर्दिया नेसनल पार्कभित्र लगभग इन्टर गर्न लाग्यो होइन। अनि त्यसपछि यसो अगाडि बाघ, यहाँ चाहिँ सबभन्दा बढी बाघ आउँछ भन्ने कुरा सबैलाई थाहा नै होला होइन। अब यहाँ जानुपर्ने हुन्छ चट्ट। लाइफ यस्तो छ यहाँतिर। आमा रोड त सम्म भनेको सम्म चट्ट। ल सर पस्यौँ हामी यहाँ आर्मीको यो चेकिङ पोस्ट। 40 गतिभन्दा बढी भयो भने उस हुन सक्छ, के अरे कारबाही हुन्छ अरे। अब यहाँ चाहिँ स्लो स्लो नै हुन्छ होला गाडी। नेसनल पार्कमा के आग लागि भयो क्या, कस्तो धुलो धुवा हो यो। अर्थात् यहाँ लागेको रहेछ नि त गाइस, डेन्जर आग लागि यहाँ भएर रहेछ, यहाँको धुवा अनि उहाँसम्म पुगेको रहेछ। आग लागेको नि को हो, बाफ्रे बाफ, यत्रो धेरै कालै छ, यहाँसम्म कालै छ गाइस, यहाँसम्म हो सक्यो ल। अझै छ क्या भित्रभित्र कता कता आग लागेको जस्तो छ गाइस, अझै बाँकी ऊ अगाडितिर। यो गाइस बर्दिया नेसनल पार्क भनेको यही नै हो, बुझ्नुभयो। वास्तवमा यहाँ बबालै बबालै आग लागि भएको रहेछ, कालो कालो देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस, एकदमै डढेलो लागेर ध्वस्त भएको छ बर्दिया नेसनल पार्क। कुहिरे घुमाउने यहाँ टुरिस्ट गाडी गाइस, लगभग कुहिरेहरूलाई त्यहाँ बाघ देखाउन लगिरह। पिकक हेर्न सक्नुहुन्छ गाइस, पिकक पछाडि। अनि यहाँ चाहिँ टुरिस्टहरू फोटो निकालेर राख्न टक्क बस्नु। ए एउटा चाहिँ टुरिस्ट रहेछ, बाँकी त उयो पिकक ट्याक्क त्यहाँ थियो नि त, अनि फोटो निकालिरहेको थियो तिनीहरू। त्यही हो। बाँदर हेर्नु, सेतो बाँदरहरू गुनो भन्छ यसलाई चाहिँ हाम्रो गाउँतिर। देखियो होला त्यहाँ पक्कै पनि पछाडि। ए दाइ, यो भनेको कर्णाली पुल, ए चिसापानी कर्णाली, यही हो चिसापानी कर्णाली, सबभन्दा यस्तो ठुलो ब्रिज हो होइन। हावा चलेर देख्न सक्नुहुन्छ यहाँ। आमामामामामा, बबाल ठुलो हो यो ब्रिज, बबाल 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 ठुलो। यहाँ खाजा खानु रोक्छ पक्कै, मलाई थाहा छ। ल गाइस, ठ्याक्क यहीँ लग्यो हामीलाई अब ठ्याक्कै यहाँभित्र। मुख धुन्छु मजाले। अरे
नरेश पनि यही हो, यही
ए पोपट रोकेन,
आसमा थियो रोक्ला भनेर।
पोपट भयो।
त्यहाँनिर त्यो नरेशको गाडीको।
खानालाई काहीँ पनि रोकेन, अनि त्यही हो रोक्छ होला सोचेको रोकेन। अहिले चाहिँ अल्छी लागिसक्यो। अनि यसको साथै आजको भिडियोमा यति नै। Thank you so much for watching. Bye bye guys.